कसैले केही गर्छ भने त्यो कसैले रोक्ने कसैले छेक्ने कुरा हुँदैन। विधि प्रक्रिया पद्धतिको कुरा हो भने पार्टी आजको दिनमा पार्टी ब्रेक हुनु वा टुट्नु भनेको यो देशका लागि, हाम्रा लागि त दुर्भाग्य होला नि, हामी काङ्ग्रेसजनहरूका लागि त राष्ट्रका लागि पनि यो ठुलो दुर्भाग्य हुन सक्छ। त्यो बाटोतिर चेतना भएको छ, चेतना छ भने सम्भव छ। टिकटको कुरा त 40 बाँडौँ कि 50 बाँडौँ, काङ्ग्रेस लड्ने हुन् होइन। म एउटा पार्टी सभापतिको हैसियतले जोसुकै होस्, टिमको हिसाबमा जहाँ जेसुकै हुन् मैले प्रचार गर्नुपर्छ, काङ्ग्रेस जिताउनु लाग्नुपर्छ, त्यो मेरो कर्तव्य हो। तर शेरबहादुर देउवाको सिग्नेचर नचल्ने हो भने म तपाईँलाई भन्नु यो केटीकेटी कुरा होइन र। तपाईँको राष्ट्रिय सभाको टिकटमा शेरबहादुर दाईको साइन गरिसक्नुभयो।
दर्शक महानुभावहरू नमस्कार। आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग रहेर समसामयिक विषयमा, मुलुकको राजनीतिक, सामाजिक, आर्थिक लगायतका विषयमा चाहिँ छलफल कुराकानी गर्ने गर्दछौँ। आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्छ राष्ट्रिय सभा सांसद एवं नेपाली कङ्ग्रेस कैलालीका सभापति समेत हुनुहुन्छ माननीय नारायण दत्त भट्ट। उहाँसँग रहेर खास गरी मुलुकको समसामयिक विषय र यति बेला खास गरी फागुन 21मा निर्वाचन गर्ने मिति तय भएको छ, तर उम्मेदवारहरूले मनोनयन दर्ता गर्ने समय समेत आइसक्दासम्म पनि चुनावी माहौल त्यति साह्रै देखिँदैन। के साँच्चै अब फागुन 21मै निर्वाचन हुन्छ त भन्ने प्रश्न पनि उठिरहेको छ र नेपाली कङ्ग्रेसको सन्दर्भमा पनि पछिल्लो समय विशेष महाधिवेशनको कुरा र खास गरी अहिले कङ्ग्रेस एक तबका कङ्ग्रेस फुट्छ कि भनेर हेरिरहेको छ भने अर्कोतर्फ चाहिँ कङ्ग्रेसलाई कसरी मिलाउन सकिन्छ भनेर पनि काम कारबाहीहरू अगाडि बढिरहँदाखेरि खास कङ्ग्रेसभित्रको विवाद के हो, यिनै सन्दर्भमा रहेर आज हामी संवाद गर्छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ माननीयलाई।
धन्यवाद। यो टिभी टुडे परिवार र विशेष त जनार्दन सरलाई मेरो तर्फबाट धन्यवाद।
अब खास गरी नेपालको राजनीति विडम्बना भन्नुपर्छ, तपाईँ हामीले हेर्दै आयौँ, कुनै पार्टी विभाजन अथवा चाहिँ टुटफुट हुन थाल्यो अथवा आन्तरिक कलह बढ्न थाल्यो भने अन्य बाहिर रहेका पार्टीहरूले चाहिँ उत्सव मनाउने जस्तो चाहिँ यो प्रक्रिया निरन्तर चल्दै रह्यो। अहिले कङ्ग्रेसभित्र यहाँहरूको पार्टीभित्र जसरी एउटा अन्तरसङ्घर्ष भनौँ, अन्तर्द्वन्द्व भनौँ चलिरहँदाखेरि बाहिर चाहिँ रमाइरहेका छन् अन्य यहाँहरूका प्रतिस्पर्धी दलहरू। यो रमाउने वातावरण चाहिँ किन दिनुभएको यहाँहरूले? मैले यहीँबाट प्रारम्भ गरेँ।
होइन, रमाउने कुरा के हो भने देशमा रहेका कुनै पनि राजनीतिक दल टुटफुट हुनु हुँदैन। यो देश जनता कसैका लागि पनि राम्रो कुरा हुँदैन। हाम्रो हकमा भन्दा कुरा के हो भने यो जे कुरा अहिले हामीले पारित गऱ्यौँ वा चाहेका थियौँ भन्ने कुराहरू छ। आजभन्दा 1-1.5 वर्ष अगाडि गोदावरीमा महासमिति मिटिङ भएको थियो र यी सबै कुरा त्यसबाट पास गर्नु पनि सकिन्थ्यो। र अर्को कुरा के हो भने अब बहानाबाजी गर्ने कसैलाई छुट छैन। पार्टी कुनै हालतमा टुट्नु हुँदैन। होलान् मान्छेका इच्छा महत्त्वाकांक्षाहरू हुनु खराब कुरा त होइन, तर व्यक्तिगत महत्त्वाकांक्षाका कारणले पार्टी त्यो पनि निर्वाचनको मुखमा चाहिँ कसैका अतिवादका कारणले, कसैको इच्छाका कारणले पार्टी टुट्यो भने त्यो पार्टीका लागि त दुर्भाग्य होला होला। त्यो बाटोमा चाहिँ उक्साट गरेर चाहिँ हिँड्ने प्रयत्न गर्ने मान्छेको पनि भविष्य चाहिँ दिगो हुँदैन।
तर हेर्नुहोस् त, जस्तो यहाँहरूको पार्टी सभापति शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री, उहाँलाई जसरी जेनजी आन्दोलन पश्चात एउटा जुन नघट्नुपर्ने घटना घट्यो र त्यस पश्चात पनि उहाँले राजनीतिक उदारता देखाएर चाहिँ कार्यवाहक सभापतिको जिम्मेवारी चाहिँ कोही अर्को पात्रलाई दिइसके पश्चात उहाँप्रति अलिकति राजनीतिक सद्भाव अथवा राजनीतिक परिपक्वताको लिडरको रूपमा पनि हेरियो, उहाँलाई प्रशंसा पनि गरे केही पात्रहरूले। र पछिल्लो समय अहिले उहाँप्रति प्रश्न कसरी तेर्स्याइरहेको छ भने अब चाहिँ विशेष महाधिवेशन अथवा जुनसुकै महाधिवेशन अनिवार्य महाधिवेशनकै रूपमा अगाडि बढे पनि नेतृत्व हस्तान्तरण सजिलै गरिदिनु पर्थ्यो, यति चाहिँ किन यो पदका लागि चाहिँ पछाडि लागिराख्नु भएको, पद छोड्नलाई किन गाह्रो भइरहेको भनेर पनि उहाँलाई प्रश्न गरिन्छ। यसमा यहाँको बुझाइ के हो?
होइन, यो बडा सहजताका साथ हेर्नुहोस्, भन्न त कसले के भन्छन्, उहाँले आजभन्दा 1-1.5 वर्ष अगाडि अब म पार्टी सभापति लड्दिनँ, हुँदिनँ र उहाँलाई त्यत्रो साङ्घातिक आक्रमण हुँदाखेरि पनि केही मान्छेहरूले यही बेला हो र यसै बेलामा चाहिँ पार्टीभित्रैबाट चाहिँ सम्माननीय सभापतिलाई चाहिँ प्रहार गर्नुपर्छ भनेर गरेको कुरा यो छर्लङ्गै घाम जस्तै छर्लङ्गै छ। र त्यसको बावजुद पनि उहाँ उपचारको क्रममा जाने बेलामा उहाँले के भन्नुभयो भने अब गर है, मक्सिरमा गर्छौ या पुसमा गर्छौ, जहिले गर्छौ यो अधिवेशन नियमित महाधिवेशन गरेर तपाईँहरू यो पार्टी पार लगाउनुहोस्, मेरो कुनै केही चाहना छैन भन्दा भन्दै पनि फेरि पनि यताबाट पनि शेरबहादुर उताबाट पनि शेरबहादुर भन्ने कुरा म उहाँहरू जसले यो आरोप चाहिँ सम्माननीय सभापतिलाई लगाइराख्नु भएको छ, एकचोटि छातीमा हात राखेर सोध्नुहोस्, आज तपाईँ जे गर्दै हुनुहुन्छ, जुन गतिविधि गरिराख्नु भएको छ, भोलि आउने पिँढीले तपाईँका प्रति त्यही गतिविधि गर्यो भने त्यति बेला तपाईँको चाहिँ के हुनेछ भन्ने कुराको हिसाब किताब गर्नुहोस्। एउटा उखान छ, बाउ फाल्न लगेको डोको अनि छोराले भनेछ ए बाबु यो डोको पनि फालिदेऊ भनेछ, होइन बुवा आज हजुरबुवाले तपाईँलाई फाल्नुभयो, तपाईँ फाल्न मलाई पनि डोको चाहिएला भने जस्तै फेरि यो डोको बोकेर फर्केर आउँछ। त्यस कारणले पार्टी विधि प्रक्रिया उहाँले कुनै नेतृत्वको चाहना नराख्दा राख्दै गरेर खाऊ भन्दै गर भन्दा भन्दै यो सब रोइलोको कुनै अर्थ छैन। र आरोपको लागि आरोप एउटा जीवन पर्यन्त प्रजातन्त्रका लागि लडेको एउटा योद्धाको अपमान गर्ने कुरा आज हामीले कसैले पनि गर्यौँ भने भोलि आफ्नो अपमान हुने कुरा निश्चित छ।
तर जसरी शेरबहादुर देउवा पार्टी सभापति, पूर्व प्रधानमन्त्री, उहाँकै पक्षमा चाहिँ पार्टीका कार्यकर्ताहरू छन् भनिराख्दाखेरि यहाँहरूले आज पार्टीभित्रकै जनमत त दुईजना महामन्त्री अथवा चाहिँ उहाँहरूको पक्षमा रहेछ, विशेष महाधिवेशनको पक्षमा रहेछ भन्ने कुरा देखियो नि, होइन र मान्यजी?
मलाई त्यो लाग्दैन। मलाई किन लाग्दैन भने हिजो मात्रै एउटा भिडियो बाहिर आएछ, हिजै धेरै बढाइसक्यौँ, 57 भयो, आज 6 थपौँ 63 हुन्छ भन्ने कुरा त आइसकेको छ। त्यो के शेरबहादुर दाई अथवा शेरबहादुर दाईलाई मान्ने मान्छेहरूले गरेका काम हो र? त्यो त भिडियो त सार्वजनिक भएको छ। एक दोस्रो कुरा के भने पार्टी विधि प्रक्रिया पद्धतिमा अगाडि बढ्छ, कसैको रहरमा होइन। दोस्रो कुरा, आज तपाईँको 27 गतेको साँझदेखि एउटा भाष्य निर्माण भएको छ, यो हलले निर्णय गर्छ, हलले निर्णय गर्छ। के मासले गरेको निर्णय जेनजी आन्दोलन जस्तै हुने हो त? त्यो हो। जेनजी आन्दोलन भयो, असाध्य राम्रो कुराको लागि जेनजी आन्दोलन भयो। आज त्यसको ओनरसिप कसैलाई छैन, देश जलेर खरानी भयो। के मासले गर्ने निर्णयको हामीले बोलाएको, यो कारणले बोलाएको, यो हाम्रो अपनत्व, यसलाई हामी सेटल डाउन गर्छौँ, हाम्रो माग यो हो भनेर जानुपर्ने ठाउँमा आज हलले जे गर्छ भन्ने कुरा के हो? दुइटै महामन्त्रीहरू गैर जिम्मेवार होइन, जिम्मा लिँदैन, त्यस्तो कुरा पनि काहीँ हुन्छ? हल भने कसले बोलाएको, कसले, विषयवस्तु के हो? त्यस कारणले कोही संस्थापन र कोही इतर छैन। महामन्त्री इतर पक्ष हुन्छ र दुनियाँ नभएको जात्रा चाहिँ देखाउने कुरा पनि काहीँ राम्रो कुरा हुन्छ? महामन्त्री अनि पार्टीको महामन्त्री इतर हुने अनि सभापति चाहिँ तपाईँको चाहिँ संस्थापन हुने, के हो यो कुरा? पहिलो कुरा हो के उहाँहरूले जे भाष्य निर्माण गर्न खोजिराख्नु भएको छ अनि उहाँ इतर कसरी हुनु? महामन्त्रीको काम कर्तव्य अधिकार लेखेको छ त विधानमा, के के हुन्छ? छैन। आफ्नो कर्तव्य निर्वाह नगरेर खालि सभापतिलाई म हुँदैन तिमीहरू गरी खाऊ जोसुकै हुन्छ मिलाऊ भन्दा भन्दै पनि सुक्क नदिने अनि दोष चाहिँ सम्माननीय शेरबहादुर देउवाजीको टाउकोमा हाल्ने।
तर अब के गर्नुहुन्छ? जस्तो उहाँहरूले चाहिँ विशेष महाधिवेशनबाट नयाँ नेतृत्व, नयाँ नीति चाहिँ पारित गर्नुभयो भने कङ्ग्रेसको अवस्था, यहाँहरूको अवस्था चाहिँ के हुन्छ?
केही पनि हुँदैन। यो न वैधानिक बाटोमा छ, न यो विधि प्रक्रिया पुर्याएको छ। त्यस कारणले कुरा के हो भने पार्टी टुट्नु हुँदैन।
कमी कमजोरी त्रुटिहरू भएका होलान्, मात्रै एउटा सभापतिले गर्यो भन्ने कुरा होइन। आज यत्रो चाहिँ 4 वर्षसम्म पार्टी चल्दा पार्टीको कुनै एउटा ठाउँमा पनि असहमतिको स्वर आएन। त्यो एकाएक त्यस्तो कसरी चाहिँ पहिरो गएर चाहिँ 22 र 23 को आन्दोलनले शेरबहादुर देउवाको अनुहार अनि गगन थापाजी र विश्वप्रकाशको अनुहार कहाँबाट ल्यायो हो भने?
उहाँहरू त युवा हो भन्छ नि त।
युवा हो। अनि हिजो शेरबहादुर दाई पनि जति बेला पार्टीमा लाग्नु भएको थियो युवा थिए, म पनि युवा थिएँ। उहाँ कहाँको युवा रहनुभयो? उहाँले कति 30 वर्ष 40 वर्ष भन्नुभएको छ, उहाँको उमेर सोध्नु न कति वर्ष हो? के हो, आफूले आफूलाई युवा घोषणा गरेपछि युवा भइहाल्छ? युवा भने के? उमेर, विचार। विचार त तपाईँको चाहिँ 90 वर्षको बुढोले पनि, यहीँ देख्नु न इन्डियामा प्रधानमन्त्रीको विचार के? युवा होइन। विचार भनेको पार्टीलाई संस्थागत रूपमा ऊर्जा दिने, पार्टीको हितमा लाग्ने कुरा पो युवा होला त। अनि दाढी जुवा चट्टा कालो कपाल बनाएर चाहिँ सर्ट प्यान्ट लगाएर युवा हुने कि विचारले, पद्धतिले, प्रक्रियाले युवा हुने?
तर अहिले कङ्ग्रेसकै महामन्त्री विश्व यहाँहरूकै पार्टीको होइन विश्वप्रकाश शर्माले भन्नुभयो कि अहिले त जनताका बिचमा निर्वाचनको बिचमा चाहिँ लैजानका लागि त गगन थापाको अनुहार हो नि, उहाँलाई उहाँको विचार उहाँको सिद्धान्त लगेर जानु पर्यो भन्नुभयो। किन तपाईँहरू चाहिँ फेरि त्यस्तो चाहिँ भनिरहँदाखेरि महामन्त्रीले भनेको कुरा केही सोचेर भन्नुभएको होला? अलिकति चाहिँ यहाँहरूले पनि अब स्वविवेक प्रयोग गर्ने हो कि जेनजी आन्दोलन त्यत्रो चाहिँ युवाहरूलाई नेतृत्व दिनुपर्छ भनेर चाहिँ नयाँ अनुहार आउनुपर्छ भनेर भयो।
होइन, यो बडा अचम्मको कुरा गर्नुहुन्छ क्या। हाम्रो 3-4वटा उपनिर्वाचन भएको छन्, त्यहाँको चाहिँ रथी त उहाँहरू नै हुनुहुन्थ्यो, उहाँहरूले नै हाँक्नु भएको थियो। अनि ती अनुहारका कारणले कङ्ग्रेसको जितेको सिट पनि कसरी हार्यो त? टाढा विषय छ र भने नजिकै छ नि। ठिक छ, अनुहारले चमत्कार गर्ने भए जितेको सिट कङ्ग्रेस कसरी हार्यो? त्यसको जवाब दिनु पर्दैन दुइटै मान्छेले। तर्क लागि तर्क गर्ने कुरा कुनै अर्थ छैन कि। त्यस कारणले अहिले नेपाली काङ्ग्रेस समस्यामा छ, केही कमी कमजोरीहरू छन्, त्यसलाई सुल्झाएर पार्टी एकताको बाटोमा हिँड्नुपर्छ। होइन भने यो तर्कका लागि तर्क दिने कुरा त मैले भनिसकेँ नि, उहाँको अनुहारै गएको त हो नि कि विश्वप्रकाशजीको अनुहार चितवन गएको होइन र? अनि चाहिँ हाम्रो गगनजीको अनुहार हाम्रो उसमा गएको होइन, रामचन्द्र पौडेलजीको निर्वाचन क्षेत्रमा अहिले सम्माननीय राष्ट्रपतिको के चाहिँ चमत्कार भयो त? जित्यो काङ्ग्रेसको सिट हार्यो त के भयो? त्यही हो चमत्कार।
उहाँहरू गएको ठाउँ चुनाव हारिन्छ,
उपनिर्वाचन हारेछ त, हारिन्छ होइन हारेछ।
तर अबको नेतृत्व चाहिँ गगन थापा नेपाली कङ्ग्रेसको सभापति बन्नका लागि उपयुक्त पात्र हो कि होइन?
पात्र नेपाली काङ्ग्रेसमा धेरै छन्, आफ्नो जीवन आहुति दिन हिँडेका मान्छेहरू र लागेकाहरू, यो विचारका लागि चाहिँ जेल गएका, नेल गएका, सङ्घर्ष गरेका मान्छेहरू पनि छन्। त्यसो भन्नाले कुनै विशेष गगन थापा त्यस्तो कुनै नयाँ कुरा के छ र भन्नु ल।
त्यो योग्यता उहाँमा छ कि छैन?
पार्टी सुधारका लागि त्यो योग्यता भने के? महाधिवेशन प्रतिनिधि भयो भने सभापति लड्न पाउँछ, क्षेत्रीय प्रतिनिधि भयो भने महाधिवेशन प्रतिनिधि लड्न पाउँछ। योग्यता भने के? के हो योग्यता?
त्यो क्षमता देख्नुहुन्छ कि देख्नुहुन्न पार्टीलाई चाहिँ?
म देख्दैन। क्षमता भएको भए आज यो अवस्था पार्टीमा कङ्ग्रेस आज टुट्छ कि भोलि टुट्छ, पर्सि टुट्छ, यिनी पर्सि टुट्छ भन्ने अवस्था आउँथ्यो। क्षमतावान मान्छेले त्यस्तो काम गर्छ? हो, गल्ती कमी कमजोरीहरूलाई सच्याउने कुरा, बेबाक रूपमा आफ्नो कुराहरू राख्ने कुरामा ठिक कुरा होला। अनि अहिले निर्वाचनको मुखमा अनि 6 गते, आज तपाईँसँग म 29 गते कुरा गर्दैछु, 6 गते प्रत्यक्ष निर्वाचनको चाहिँ टिकट वितरण हुन्छ। के हुन्छ? के हुन्छ? अनि त्यो क्षमता भएका मान्छेले यस्तै काम गर्छन्।
त्यही टिकट
त्यो अद्भुत क्षमता यसैका लागि हो, पार्टीलाई अस्थिर बनाउने, पार्टी कमजोर बनाउने, अनि आफ्नो चाहिँ म भयो भने सब ठिक होइन भने बेठिक भन्न पाइन्छ। त्यो पार्टी सभापति हुने क्षमता म माथि पनि छ, म पनि राख्दछु त्यो कुरा। अहिले भएका सबै महाधिवेशन प्रतिनिधि त्यो क्षमता राख्दछन्। क्षमता नभएर राजनीतिमा कोही आउँछ?
विलक्षण प्रतिभाको धनी त गगन थापा पनि त होइन नि त। देखियो त हालत के गर्यो भनेर। अब हलको जिम्मा लगाउने नैतिक जिम्मेवारी गगन र विश्व लिनुपर्छ। यदि दुर्घटना घट्यो भने म भन्न चाहन्छु त्यो दुर्घटना नघटोस्, सबै संयम हौँ, आफआफ्ना कमजोरीहरूलाई सच्याउँ, पार्टीलाई एकत्रित गरेर अगाडि बढौँ, निर्वाचनको सामना गरौँ। त्यसपछि सभापति हुने कुरा आदरणीय सम्मानित शेरबहादुर दाइले भनिसक्नु भएको छ त। ल तिमीहरू जो जो हुन्छ गर भन्दा भन्दै पनि सुक्क नदिने
अब कङ्ग्रेसको बैठक पनि एकातर्फ चाहिँ अब नेपाली कङ्ग्रेसको बैठक पनि आह्वान गरिएको छ। के गर्ला निर्णय चाहिँ? अब यो विशेष महाधिवेशनमा सहभागीहरूलाई कारवाही गर्छ कि?
होइन। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त्यो बाटो केन्द्रीय कार्य समितिले अपनाउनु हुँदैन। सकभर सहमति सहकार्य गरे गल्ती कमी कमजोरीहरू हिजो काम गर्ने क्रममा भयो होला, तर त्यही गल्ती कमी कमजोरीमा तपाईँलाई एउटा निवेदन गरौँ, सबै ठाउँ भाग खोज्ने, तरुण दल, नेवी सङ्घ, महिला सङ्घ, सरकारमा भाग खोज्ने अनि दोष मात्रै सभापतिलाई हो भन्ने उहाँहरूको चरित्रले के बताउँछ? नलिने कहीँ जिम्मेवारी नलिने, मन्त्री पनि उहाँलाई चाहिने, तरुण दल पनि चाहिने, नेवी सङ्घ पनि चाहिने, महिला सङ्घ पनि चाहिने। अघि अनि गगन र विश्वप्रकाशजीले भाग सबै ठाउँ लिने अनि बिग्रिया जति सभापतिको भन्ने कुरा कति चाहिँ उहाँको नैतिकता, उहाँको जिम्मेवारी र कति जिम्मेवारपूर्ण कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ छर्लङ्ग छैन र
आज मात्रै नयाँ कुरा, जसरी 40% टिकट चाहिँ हामीले बाँड्न पाउनुपर्ने विशेष महाधिवेशन पक्षधरहरूले, र त्यसपछि चाहिँ अहिले सभापति शेरबहादुर देउवाको चाहिँ हस्ताक्षर नचल्ने गरी चाहिँ टिकट वितरण गर्नुपर्ने भन्ने कुरा पनि आइरहेको छ।
त्यो कुरा सम्भवै छैन। टिकटको कुरा त 40 बाँडौँ कि 50 बाँडौँ, काङ्ग्रेस लड्ने हुन् होइन। म एउटा पार्टी सभापतिको हैसियतले जोसुकै होस्, टिमको हिसाबमा जहाँ जेसुकै हुन् मैले प्रचार गर्नुपर्छ, काङ्ग्रेस जिताउन लाग्नुपर्छ, त्यो मेरो कर्तव्य हो। तर शेरबहादुर देउवाको सिग्नेचर नचल्ने हो भने म तपाईँलाई भनौँ यो केटकेटी कुरा होइन र। तपाईँको राष्ट्रिय सभाको टिकटमा शेरबहादुर दाईको साइन गरिसक्नुभयो, अनि तपाईँको समानुपातिक सूचीमा पनि उहाँले साइन गरिसक्नुभयो, अनि त्यसो भए त्यो अघि गरेका सबै साइनहरू नचल्ने बनाउनु पर्ला नि त, के हुन्छ त्यसपछि? ल ठिकै छ, अबको टिकटका कुरा शेरबहादुर दाईको साइन नचल्ने कुरा उहाँले भन्नुभयो ठिक छ, अनि यो चलेका साइनहरू के गर्ने त, के गर्ने? त्यो कुनै तर्कपूर्ण कुरा छ र भने मैले भने कुरा गर्दा पनि अर्थपूर्ण तर्कपूर्ण कुरा गर्नुहोस् न। ल साइन नचल्ने बनाउनु त यो बाँकी भएका साइनहरूको के गर्ने त अब?
यिनै तथ्यहरूले देखाइरहेको छ कि पार्टी विभाजनतर्फ जान्छ कि भनेर पनि आकलन गर्नुको कारण पनि सायद यिनै हुन् कि कुरा।
होइन, मलाई विश्वास छ पार्टी विभाजनतिर जाँदैन। तपाईँले अघि आशंका गरे जस्तो कुरा उही रिटी घुमी रुम्जाटार भने जस्तो त्यो शक्तिमा अब अहिले चाहिँ केही टिकटको कुरा शेरबहादुर दाई र शेखरजीलाई एकातिर राखेर त्यसमा चाहिँ 60मा उनीहरूको बाँडफाँड होस्, एकलौटी 40 चाहियोस् भन्ने हुन पनि सक्छ। कुरा के हो भने त्यो पार्टी सार्टी भाडमा जाउन्, मान्छे आफ्ना चाहिए हुन् होइन, त्यो धेरै ठुलो कुरा होइन। त्यसले त्यही कुरा थियो भने यो सबै तामझाम यत्रो बवाल गरेर दुनियाँभरि यो जाडोमा भोलि त माघी छ तपाईँको होइन, आफ्ना चाडपर्व मानेर घरमा चाहिँ माघे सङ्क्रान्ति मनाउने बेलामा यो दुनियाँभरिको लफडा किन गरिरहेन त? हामीलाई यो दिनुहोस्, हामी चाहिँ मान्छौँ, नभए कि बवाल गर्दैन भने भइहाल्थ्यो त। के कुरा भयो? साइनले के गर्ने हो र?
त्यति सजिलै मान्नुहुन्थ्यो होला सभापतिज्यूले उहाँहरूको अस्तित्व, हाम्रो अस्तित्व नस्वीकारेर यो गर्दै।
कसले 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 अस्तित्व स्वीकारेन भने उहाँ दुइटै महामन्त्री हो, मेरो पनि महामन्त्री हो नि। अस्तित्वको कुरा के? आज म कैलालीको सभापति हो, कसैले मानोस् या नमानोस् होइन, भोलि कसैले मलाई रिप्लेस गर्ला, त्यो अर्को कुरा हो नि।
तर तपाईँहरूको जस्तो अब उहाँहरूले संस्थापन पक्ष भन्नुहुन्छ, सभापति भएका हुनुहुन्छ संस्थापन भन्न त्यति अन्यथा पनि भएन, संस्थापन पक्षधर। जस्तो मोहन बस्नेतले पनि हिजो एउटा चाहिँ सार्वजनिक रूपमा बोल्नुभयो, यो विशेष महाधिवेशन होइन, एउटा भेला हो, यो टिकट नपाएका हामीले कारवाही गरेका व्यक्तिहरूको भेला हो भन्नुभयो। यसरी उहाँहरूलाई होच्याउँदै होच्याउँदै जाँदा त उहाँहरू पनि टुटफुटतर्फ जानुहुन्छ कि?
होच्या होइन, त्यसमा केही सत्यता छ। किन सत्यता छ भने राष्ट्रिय सभाको टिकट वितरण भयो, त्यसमा केही नपाएका असन्तुष्टहरू पनि कहाँ जाने भने चाहिँ यही मौका भयो।
समानुपातिकको लिस्टमा नपरेका मान्छेहरूको पनि कहाँ जाने भनेपछि ठ्याक्कै त्यहाँको असन्तुष्टि यही बेला भयो। यो असन्तुष्टि पोख्ने एउटा भेला हो।
तर असन्तुष्टिको चरम बिन्दुमा पुग्यो भने चाहिँ त्यसले हानि त गर्ला नि।
होइन, चरम बिन्दुमा मैले अघि यहाँलाई निवेदन गरिसकेँ, व्यक्तिगत स्वार्थका लागि कसैले केही गर्छ भने त्यो कसैले रोक्ने र कसैले छेक्ने कुरा हुँदैन। विधि प्रक्रिया पद्धतिको कुरा हो भने पार्टी आजको दिनमा पार्टी ब्रेक हुनु वा टुट्नु भनेको यो देशका लागि, हाम्रा लागि त दुर्भाग्य होला नि, हामी काङ्ग्रेसजनहरूका लागि, तर राष्ट्रका लागि पनि यो ठुलो दुर्भाग्य हुनसक्छ। त्यो बाटोतिर चेतना भएको छ, चेतना छ भने त्यो बाटोमा लाग्दैनन् होला भन्ने मलाई विश्वास छ।
यो जस्तो विशेष महाधिवेशनमा सहभागीहरू कसैले बोलाएर गए कि आफै गए भन्ने लाग्छ यहाँलाई?
बोलाएर गएको भने त्यो आफै गएको कुरा कहाँबाट आउँछ भने नै आफै के गर्न जाने भने
तपाईँलाई कसैले निम्तो दिएन ल विशेष महाधिवेशनमा आउनु पऱ्यो भनेर?
फेसबुकमा हाले न्युता के छ भने आजकलको फेसबुकले दिनलाई रात भनिदिन्छ, रातलाई दिन भनिदिन्छ।
तपाईँलाई फोनै गरेर ल विशेष महाधिवेशनमा सहभागी हुनु पऱ्यो भन्न चाहिँ भनेन,
कसले भन्छन्, किन भन्छन् थाहा छ। उहाँ त हेड काउन्टिङ हुन्छ, के थाहा नहुनु भने हेड काउन्टिङ छ नि, त्यो हिसाब निकालेर देख्नु भएन।
आँट गरेनन् कि थाहा भएन?
47 सभापति, सम्माननीय सभापतितिर 5वटा प्रदेश सभा लेखिरहेछन् नि त, फेसबुकले लेखिरहेको छैन। त्यसो भए हुनाले कुरा के हो भने यो फेसबुकले त के हो भने चाहिँ मन परेन भनेपछि मान्छेलाई गाली गलोच गर्ने, होच्याउने काम त गरिराखेको छ। के कुरा हो यो? भेला नै हो, कुनै चाहिँ वैधानिक कुरा चाहिँ होइन, भेला हो। उहाँहरूलाई यो भेलाबाट चाहिँ थर्काउन सकिन्छ कि अथवा केही गर्न सकिन्छ भन्ने लाग्यो। सायद चेतले पछि यो अलिकति उपयुक्त भएन भन्ने कुरा भएपछि आज अलिकति सहज बाटोतिर जान्छ कि भन्ने हामीले आशा गरेका छौँ। पार्टी ब्रेक हुने कुरा चाहिँ दुर्भाग्य हुनेछ, त्यो बाटोतिर महामन्त्रीजीहरू लाग्नुहुने छैन। र हाम्रो चाहिँ पार्टी सभापति लगायत कार्यवाहक सभापति भनौँ न, अहिले त कार्यवाहक सभापति दिइसक्नु भएको छ, उहाँ अब आफ्नो चाहिँ रिटायर हुने बेलामा पार्टी ब्रेक गराएर चाहिँ यो सबै चाहिँ अब्जस आफ्नो टाउकोमा बोकेर हिँड्ने कुरामा मैले व्यक्तिगत कुरा गर्दा पनि मैले शेरबहादुर दाईमाथि, शेरबहादुर दाईको त्यस्तो कुनै केही विचार पनि मैले छेउकुना पनि पाएन। तर कुरा के हो भने खालि दोषी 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 शेरबहादुर भन्ने कुरा चाहिँ एकदम गलत हो, किमार्थ गलत हो। र इतिहासले हिजो 14औं पहिलो विशेष महाधिवेशन र आज जसलाई विशेष महाधिवेशन संज्ञा दिएको छ, कहाँ कसले के के गरे कङ्ग्रेसको अहितमा भन्ने कुरा यो इतिहासले लेखिनेछ। त्यस कारणले यो कालो अक्षरमा लेखिने काम मलाई लाग्छ दुईटै महामन्त्रीजीहरूले गर्नुहुन्न, सुझबुझका साथ पार्टी एकीकरण गरेर चुनावको फेस गर्ने कुरा अगाडि जान्छ भन्ने मलाई विश्वास छ।
ल अब मान्यज्यू, यहाँलाई अलिकति विषयान्तर गरेँ। जस्तो अब पछिल्लो समय मुलुकमा होइन, अब आम निर्वाचन जेनजी विद्रोहपछि निर्वाचन फागुन 21 घोषणा पनि भयो, अब मिति पनि नजिकै छ, उम्मेदवारहरूको मनोनयन दर्ता गर्ने बेला पनि आइसक्यो समय। तर अहिलेसम्म चुनावी माहौल त्यसरी अब समानुपातिक रूपमा त अब बन्द सूचीहरू पठाइए, राजनीतिक दलहरूले आफ्नो बन्द सूचीहरू पठाइए, तर यो प्रत्यक्षतर्फका उम्मेदवारहरू पनि अब अहिलेसम्म टुङ्गिएको अवस्था पनि छैन, अथवा गाउँमा निर्वाचनको माहौल जुन बन्थ्यो अन्य समयमा यो किन बनेको छैन? यहाँहरू निर्वाचनका लागि अझै पनि तयार भइसक्नु भएको छैन कि के हो खास मान्यज्यू?
होइन, खास गरी कुरा के हो भने जेनजी आन्दोलनपछि तपाईँ सुरक्षा निकायको कुरा गर्नुहोस्, राजनीतिक कार्यकर्ताको कुरा गर्नुहोस्, र अहिले यो सबै परिस्थितिले के भने सबैको मनोबल एकदम खसेको अवस्था छ। चाहे सञ्चारकर्मीको कुरा गरौँ, निजी व्यापार व्यवसायको कुरा गरौँ, सबै कुरा गरौँ, सबै क्षेत्रमा मान्छे मोरल्ली चाहिँ यो नै गर्छु र त्यो मेरो कुरा सुरक्षित छ भन्ने कुराको ग्यारेन्टी केही कुराको छैन। ग्यारेन्टी केही कुराको नभइसकेपछि अब यो चुनाव पनि हुन्छ कि हुँदैन, किनभने चुनावमा उत्साह नहुनुको पछाडि कुरा के हो भने घटना कहाँनिर के घट्ने हो थाहा छैन, होइन?
त्यस कारणले कुरा के भने अब अराजकता बढेको बेलामा सबै मान्छे आफ्नो जीवधनको सुरक्षा चाहन्छ। अनि सरकारले चुनाव बनाएको छ, त्यो सरकारको बाध्यता पनि हो। केही कुराहरू अगाडि बढाएको, प्राविधिक कुराहरू अगाडि बढाएको देखिन्छ, तर उत्साह र तपाईँले भने जस्तै चुनावको वातावरण कहीँ गाउँको कुरा त छोड्नुहोस्, यही सहरमा तपाईँ हामी बसेर अहिले चाहिँ यहाँ वार्ता दिइरहेछौँ, कसैलाई केही मतलब छैन, को उम्मेदवार हुने हो त्यो मतलब पनि छैन, के गर्ने हो त्यो कुराको चर्चै छैन। तर हामी के बाटोमा छौँ भने सबै दलहरूभित्र तेरो वा मेरोमा हामी चाहिँ छौँ। हामीलाई तेरो मेरो भन्नमा चाहिँ चुनाव लागेको छ, बाँकी अरू कुरा चुनाव लड्नुपर्छ। हाम्रो मुद्दा के हुने, हिजो के कारणले जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनले प्राप्त गर्न खोजेको बाटोलाई हामीले चाहिँ अहिले भएका सबै राजनीतिक दलहरू, राजनीतिक दल बुढो र तरुण हुँदैन होइन। त्यति मात्रै होइन, पछिल्ला चरणमा हामी चाहिँ देशको अनुहार परिवर्तन गर्छौँ भनेर आएका दलहरूको हालत पनि घाम जस्तै छर्लङ्गै छ होइन, कहिले इन हुन्छन् कहिले आउट हुन्छन् होइन। ती सब कुराहरूमा कुरा के हो भने यो वास्तविक यो सुरक्षाको अनुभूति छैन एक कुरा। दोस्रो कुरा तपाईँको चाहिँ मान्छे सेक्युर छैन, सुरक्षित छैन। त्यस कारणले यो निर्वाचन इन्टरनल तयारी त भयो होला, तर पब्लिकली यसमा कसैको इन्ट्रेस्ट छ जस्तो मलाई चाहिँ लाग्दैन।
तपाईँलाई व्यक्तिगत रूपमा निर्वाचन हुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? फागुन 21 मै निर्वाचन हुन्छ, के लाग्छ?
निर्वाचन हुनुपर्छ भन्ने पक्षको मान्छे चाहिँ हो म, कङ्ग्रेस भएको कारणले, तर वातावरण चाहिँ देखिँदैन।
निर्वाचन हुने कुरामा अझै तपाईँहरू नै ढुक्क हुनुहुन्न भनेपछि त आम नागरिक।
म व्यक्तिगत रूपमा सोध्नुभयो भने ढुक्क छैन, किनभने त्यो म देख्दिनँ। म पनि गाउँघरमा बस्छु, दाजुभाइहरूसँग जान्छु, उठबस हुन्छ, अरू कुरा हुन्छ, अरू कुरा हुन्छ। निर्वाचनसँग जस्तो एमालेलाई हाल्ने कि काङ्ग्रेसलाई हाल्ने वा रासपालाई हाल्ने राप्रपालाई हाल्ने भन्ने चर्चा पहिल्यैदेखि सुरु हुन्थ्यो र गाउँमा केटाकेटीहरू साना साना होइन रमाउँथे यही विषयलाई लिएर। ए थाहा के हुन्थ्यो भने कुन गाउँमा चाहिँ कुन पार्टीले भोट ल्याउँछ, किनभने साँझ आमा बुवाले घरमा गरेको कुरा केटीकेटी सुन्यो भने अनि त्यो खेल्ने ठाउँमा चाहिँ त्यहीँ नारा जुलुस जस्तो तेरो मेरो हुन्थ्यो नि। त्यो कहीँ केही छैन, सुनसान छ तपाईँको, कहीँ कुनै अवस्था चलखेल होला। मलाई चुनाव लाग्यो होला, म पार्टी सभापति हुँ होइन, तर भोलि उम्मेदवार चाहिँ केन्द्रले तोकेर पठायो भने मेरो कर्तव्य पनि हो। तर कुरा के हो भने आम पब्लिकलाई चाहिँ चुनाव लागेको छ मलाई लाग्दैन।
तर यो खास गरी अब यहाँ कैलाली जिल्लाकै सभापति पनि हुनुहुन्छ, यहाँलाई सान्दर्भिकता पनि हुन्छ सोध्नका लागि। जस्तो कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा चाहिँ डाक्टर आरजु राणा देउवा चाहिँ उहाँ चुनाव लड्ने भन्ने कुरा पनि चर्चा, जस्तो यहाँबाट सिफारिसकै कुरा पनि आएको छ। के हो खास उहाँलाई यहाँ चाहिँ यहाँको पार्टीले चाहिँ निर्वाचन लडाउने चाहिँ निर्वाचनमा उम्मेदवार बनाउने साँच्चीकै महत्त्वाकांक्षा राखेको हो कि अथवा यो हल्ला मात्रै चर्चाका लागि मात्रै हो सर?
चर्चाका लागि होइन, उहाँ चुनाव लड्ने तयारीमा हुनुहुन्छ। तर अब मैले अघि पनि यहाँलाई निवेदन गरेँ, हाम्रो सामाजिक सञ्जाल कस्तो छ भने अरेको भरमा छ। मेरो भनाइ के हो भने ठिक छ, मान्छेले काम गर्ने क्रममा गल्ती कमी कमजोरी होला, तर तपाईँले कसैको गल्ती कमी कमजोरी यो हो भनेर प्रमाणित नगरिन्जेलसम्म यो समाजमा उहाँको पनि त्यत्तिकै अधिकार छ जति तपाईँको छ, जति मेरो छ। र बाँकी आरजु राणा देउवाको मात्रै होइन कि बाँकी हुने उम्मेदवारको पनि त्यत्तिकै अधिकार हो। कसैको क्षमतामाथि, कसैको चरित्रमाथि औँला तबसम्म उठाउनु पाइँदैन जबसम्म त्यो प्रमाणित हुँदैन क्या। तर कुरा के हो भने अप्रमाणित कुरामा, होको भरमा, हैँसेको भरमा गरिने कुरा उहाँले गरेको योगदान पनि त छ नि, किन छैन? तपाईँको कोभिडको बेला हेर्नुहोस्, कुपोषण भएका बालबालिकाको कुरा हेर्नुहोस्, चाहिँ कोभिडको बेला हस्पिटलको चाहिँ सुविधा थप्ने कुरा अथवा त्यसमा चाहिँ उहाँले गर्नुपर्ने योगदानको कुरा पनि हेर्नुहोस्। होइन, मान्छेमा म सबै कुराले पूर्ण छु भन्दिनँ, मेरो पनि कमजोरी होला। तर कुरा के हो भने खालि एकोहोरो मान्छेलाई चाहिँ केही कारणले लखेट्ने कुरा चाहिँ त्यो राम्रो कुरा चाहिँ होइन
ठिक छ, दोषी निर्दोषी जस्तो यहाँले भने जस्तै भोलि चाहिँ कानुनले दोषी ठहर गर्यो भने उहाँ दोषी हुने हो, त्यति बेलासम्मका लागि त उहाँ एउटा आम नागरिक तपाईँले भने जस्तै हो।
हो, निश्चित रूपमा।
तर खास गरी जस्तो कैलाली 5बाट पनि अघिल्लो पटक उहाँ उम्मेदवार पनि हुनुभयो होइन, त्यो निर्वाचनमा पराजय भोगिसके पश्चात यहाँका जनताहरूका बिचमा उहाँले निर्वाचनको पराजय भोगे पनि उहाँ सरकारमै रहनुभयो अथवा चाहिँ समानुपातिकबाट पनि सांसद नै रहनुभयो, सदनमा पनि प्रवेश गर्नुभयो भनेपछि कैलाली निर्वाचन क्षेत्र नम्बर 5 लाई उहाँले चाहिँ दिन खोजेको विकासका लागि चाहिँ कतिको लाग्नुभयो त? यहाँका जनताले चाहिँ कसरी चाहिँ विश्वास गरेर फेरि पनि आउने दिनमा उहाँलाई विश्वास गर्ने आधार केही देख्नुहुन्छ?
एकदम तमाम आधारहरू छन्। उहाँले चुनाव हारिसकेपछि मैले अघि कोभिडको कुरा गरेँ, कुपोषण बालबालिकाको कुरा गरेँ, स्कुलका विद्यार्थीको कुरा गरेँ, उहाँले चलाएको संस्था होइन, यहीँ तपाईँको सामाजिक न्यायका लागि रुडुकले काम गरिराखेको थियो। त्यति मात्रै होइन, अहिले चाहिँ हाम्रो चाहिँ आदरणीय माननीय मुख्यमन्त्रीजीसँग मात्रै कुरा गऱ्यौँ भने यो समग्र क्षेत्रका लागि जति विकासको काम भइराखेको छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। म कसैप्रति दुराग्रह पूर्वाग्रह राखेर बोल्न चाहँदैन। यी सबै काममा उहाँको समन्वय र उहाँको निर्देशनका कारणले धनगढी क्षेत्र नम्बर 5 र कैलाली जिल्लाको धेरैवटा ठाउँमा उहाँहरूले ठुलो योगदान गर्नुभएको छ। हामी असल कुराको चर्चै गर्दैनौँ, खराबी मात्रै मान्छेको खोज्ने हो भने खराबी नभएको मान्छे नै यो संसारमा जन्मेकै छैन। रामलाई त दोष लाग्यो, अब राम राज्यमा त त्यस्तो थियो भने अब हामी यो युगका मान्छेहरूमा त्यो कुरा होइन। उहाँले तमाम काम गर्नुभएको छ, गर्ने इच्छा छ र उहाँले धेरै कुराहरू दिन सक्नुहुन्छ। कुरा के हो भनेपछि मान्छेलाई मन परेन भन्दैमा जे पनि भनेर लखेट्ने कुरा चाहिँ राम्रो कुरा होइन। र परीक्षण एकचोटि गरेर हेरौँ न त के भयो। हामीले तमाम मान्छेहरू परीक्षण गऱ्यौँ, 48 सालदेखि लगातार हामीले कसै न कसैलाई निर्वाचित गरेको छौँ। त एकचोटि आरजु देउवा राणालाई पनि परीक्षण गरेर हेरौँ न त। हाम्रो कुरा के भने मत अधिकार हाम्रो हातमा छ, तपाईँलाई ठुलो बनाउने वा सानो बनाउने कुरा हाम्रो हातमा छ होइन। पहिले नै कोही खराब हो भनेर ट्याग लगाउने अधिकार कसैलाई पनि छैन। त्यस कारणले मलाई के लाग्छ भने उहाँको ठुलो चाहिँ योगदान छ, त्यो कसैले चर्चा गर्दैन। खालि गाली गर्ने चाहिँ विरोध गर्ने कुराले केही अर्थ हुँदैन होइन। समर्थन गरेको खण्डमा ए त्यसको चाहिँ चम्चा भएछ, यो भएछ, त्यो भएछ अनि भन्छन्। जसको जति मानसिकता हुन्छ त्यति कुरा उसले मूल्याङ्कन गर्छ, तर कुरा त्यो होइन। उहाँ चाहिँ एउटा योग्य, सक्षम र क्षमतावान हो। परराष्ट्र मन्त्री भएकै बेला हेर्नु नि त, अहिलेसम्मका परराष्ट्र मन्त्रीले चाहिँ कार्यान्वयन गर्न नसकेका कुराहरू गर्नुभयो। चाहे त्यो विपिन जोशीकै कुरा होस्, उहाँको आमा र बहिनीलाई सोधे हुन्छ नि, मैले चर्चा गरिराख्नु पर्दैन। उहाँले आफूले एज ए प्राइम मिनिस्टर भएको कुरामा सहजताका साथ उहाँलाई आफ्नो सामने बोलाएर आफूले गर्न सक्ने डिल उहाँले विदेश मन्त्रालय अथवा चाहिँ सम्बन्धित मिनिस्ट्रीसँग गर्ने कुरा त उहाँले गरेको कुरा उहाँहरूलाई नै सोधे हुन्छ, मैले चर्चा गरिराख्नु पर्दैन। म संयोगले एक दिन उहाँहरू दुइटै चाहिँ आमा र उहाँको बहिनी, अब दुर्भाग्य भनौँ उनी हाम्रो बिचमा रहेनन्। म त केही कारणवश त्यहाँ छिर्दा म त्यहाँ पुगेको थिएँ र उहाँले उहाँहरूसँग कुरा गरिराख्नु भएको थियो र त्यो कुरा गर्ने क्रममा म काम विशेषले गएको थिएँ। बडा सौहार्दपूर्ण तरिकाले उहाँहरूलाई चाहिँ उहाँले चाहिँ welcome गर्नुभयो र भन्नुभयो मैले यो कुरा गरेको छु, यो कुरा गरेको छु, यसरी गरिराखेको छु, मैले सक्ने कुरा गर्छु भने के गर्छ मान्छे? आफूले सकेको कुरा न गर्ने हो। दुनियाँले चाहेको कुरा त गर्न सक्दैन नि। दुनियाँले त के के चाहन्छ, के के एक्सपेक्टेसन गर्छ, त्यो त गर्न सकिँदैन।
तर यसरी राष्ट्रिय राजनीतिमा उदाएका नेतृत्वहरू हरेक पार्टीमा जस्तो कुनै पनि निर्वाचन क्षेत्रमा चाहिँ उम्मेदवार हुँदै गर्दाखेरि प्रत्यक्षतर्फ स्थानीय नेता कार्यकर्ताको मनोविज्ञान त अलिकति जीवनभर हामीले यो क्षेत्रमा दुःख गऱ्यौँ अथवा चाहिँ पार्टी बनाउनका लागि मिहिनेत गऱ्यौँ, अन्तिममा आएर उम्मेदवार बनाउने अथवा चाहिँ लाभको पदमा चाहिँ अर्कैलाई दिँदाखेरि कार्यकर्ताहरूको मनोबल पनि खस्किन्छ होला होइन?
होइन, त्यो अर्कै भन्ने प्रश्नै छैन। केले अर्कै भन्ने कुरा भयो भने मैले नबुझेको कुरा के को अर्कै भन्ने? उहाँ चाहिँ शेरबहादुर दाई यहाँ लड्नु भयो, शेरबहादुर दाईको उहाँ धर्मपत्नी। हाम्रो अब पहिला पुष्करजी चुनाव लड्दा दुइटै भाउजू र चाहिँ शेरबहादुर दाई दुइटै आएर चाहिँ यहाँ चुनाव प्रचार गर्नुभयो होइन। हाम्रो आदरणीय अहिले भनौँ निवर्तमान माननीय डिल्ली दाई, उहाँको प्रचार प्रसारमा उहाँ लाग्नुभएको होइन, प्रचार गरेको होइन। अनि सुदूरपश्चिमको बुहारी होइन, अनि यहीँको बासिन्दा अनि उहाँको जन्मथलो अर्को ठाउँ होला होइन, कर्मथलो यहाँ भएपछि अनि त्यसमा अर्कैको कुरा के रह्यो र? त्यसमा अर्कैको कुरा, नयाँ आएको कुरा जुन एङ्गलबाट कुरा गर्नु खोज्दै हुनुहुन्छ त्यसमा त्यस्तो कुरा उठाउने मान्छेहरू कुनै तुक छैन, बेतुकका कुरा हुन्। हामी यो कैलालीमा आएका सबै मानिसहरू नयाँ नै हो। त्यसो भए हुनाले यदि कसैलाई हामीले नयाँ भन्यौँ भने हामी पनि पुराना भन्ने कुरा केही छैन। किनभने
कैलाली 5 को कङ्ग्रेस एक ढिक्का छ उहाँलाई निर्वाचनमा उम्मेदवार बनाउनका लागि,
कैलाली 5 को काङ्ग्रेस मात्रै होइन, हामी देशभरिको काङ्ग्रेस अब दिइने उम्मेदवारको पक्षमा एक ढिक्का हुनुपर्छ।
तर फेरि टिकट नपाएकाहरू फेरि विद्रोह गर्छन्। कैलाली 5 को इतिहास त्यही हो नि त, विगतदेखिको इतिहास।
होइन, कैलाली 5 को इतिहास होइन, यो त 2048 सालमा विधिवत रूपमा अन्तर्घात भन्ने एउटा बिरुवा रोपियो, त्यो यथावत छ र जीवित छ। तर त्यो गर्नु हुँदैन। त्यसले व्यक्ति हार्ला, तर व्यक्तिसँगै संस्था पनि हार्छ, काङ्ग्रेस पनि हार्छ। त्यस कारणले सबै दाजुभाइहरूसँग यो चेतना छ र सबै कुरामा सबै मान्छे आजकल स्मार्ट छन्। त्यस कारणले व्यक्तिका रिसले संस्थालाई के अरे जुम्राको रिसले थाङ्ना पोल्नु हुँदैन भने जस्तो त्यो थाङ्ना पोल्ने काम गर्नुहुन्न भन्ने मलाई विश्वास छ।
जस्तो अब मैले यहाँको व्यक्तिगत कुरा पनि गरेँ होइन, जस्तो राष्ट्रिय सभा सांसद हुनुभयो होइन, सदनमा प्रवेश गर्दै गर्दाखेरि अहिले जसरी भन्छ नि राष्ट्रिय सभा दुई दुईटा सदनको काम छैन होइन भन्नेहरूका लागि यहाँसँग जवाब के छ भन्नका लागि मैले प्रश्न गरिरहेको छु। जस्तो प्रदेशको काम छैन, विभिन्न ढङ्गले यी जुन जुन कुराहरू आइरहेका छन् यसमा कुनै न कुनै त तथ्य छ, यसलाई यसै त नकार्न सकिँदैन। तर यहाँ आफै स्वयं अनुभवी पनि भएका कारणले गर्दाखेरि राष्ट्रिय सभा, राष्ट्रिय सदन चाहिँ यो सदनको अब परिकल्पना जुन ढङ्गले गरिएको छ त्यो आफैमा अत्यन्त महत्त्वपूर्ण छ। तर अहिलेको राष्ट्रिय सभा चाहिँ आवश्यक छ, यसले चाहिँ जुन जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ त्यो पुरा गरेको देख्नुहुन्छ कि के देख्नुहुन्छ? यहाँ आफै मान्य भएका कारणले यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
म तपाईँलाई धेरै टाढा जान सक्दिनँ। कुलिङ अफ the परेडको कुरा गरौँ। कुलिङ अफ the परेडको कुरा गर्दा एकजना हाम्रो विद्वान महोदयले टिप्पणी गर्नुभयो, यो सदनको काम छैन, यी माननीयहरू काम लाग्दैन भन्दा सुन्दा मलाई अलिक अप्रिय लाग्यो, किनभने म पनि माननीय थिएँ। तर उहाँले पछिबाट के भन्नुभयो भने त्यो त खालि कुलिङ अफ the parade लागू नहुने मात्रै कर्मचारीले लेखे, बुँदा थपे। यदि यो देश बेच्नुपर्छ भनेर लेखेको भए त्यो त दुई तिहाईले पास भएर जाने रहेछ नि त। हामी कहाँ रहेछौँ? प्रतिनिधि सभा कहाँ रहेछ? यदि राष्ट्रिय सभा नभएको भए, मैले खालि उदाहरणका लागि नभएको भए परिस्थिति के हुने रहेछ भने त्यो कुरा करेक्सन गर्यो। यस्तो समस्या आवेशमा आवेगमा आएर भएका निर्णयहरू यदि गलत भयो भने त्यो सच्चिने र सच्याउने ठाउँ राष्ट्रिय सभा नै हो। त्यहाँ सचेत मान्छेहरू छन् र तमाम अनुभवले खारिएका मान्य साथीहरू हुनुहुन्छ। त्यस कारणले राष्ट्रिय सभा यो राष्ट्र देश जनताका लागि उसको भूमिका धेरै ठुलो नभए पनि कम्तीमा नियम कानुन बनाउने कुरामा त्यसको असरका बारेमा त्यसले दीर्घकालीन रूपमा के चाहिँ महत्त्व राख्दछ र के चाहिँ त्यसको असर हुन्छ भन्ने कुरा बुझ्नका लागि अथवा त्यसलाई चाहिँ सुधारेर लैजानका लागि राष्ट्रिय सभाको आवश्यकता छ, जो कुलिङ अफ the परेडले देखाउँछ।
मान्यज्यू, जस्तो हामी कार्यक्रमको अन्तमा छौँ, अन्तमा चाहिँ अब मुलुक बनाउनका लागि, देश बनाउनका लागि चाहिँ अब निर्वाचन पनि नजिकै छ, राजनीतिक दल र चाहिँ नागरिकको भूमिका चाहिँ के हुनु पर्ला, कसरी मुलुक बनाउनु?
नागरिकको भूमिका भन्दा पनि राजनीतिक दल जो हामी यो समाजका लागि, यो समाज परिवर्तनका लागि र गरिब निमुखा असहायहरूलाई चाहिँ यिनीहरूको चाहिँ विकासमा यिनीहरूको सहभागिता हुनुपर्छ। राज्यको शिक्षा, स्वास्थ्य, खानेपानी लगायतको कुराहरूको सुविधा राज्यले यिनीहरूलाई दिनुपर्छ भनेर हामी नाराको रूपमा जो उठाएर उहाँहरूसँग भोट लिन्छौँ।
त्यो प्रतिबद्धता पुरा गर्न सबै राजनीतिक दलले लाग्नुपर्छ। भनाइ र गराइमा हाम्रो तालमेल छैन, किनभने यो कुरा मैले स्वीकार गर्नुपर्छ। र त्यस्तै आम दाजुभाइहरूले पनि कुरा के हो भने इस्युमा, मुद्दामा भोट हाल्ने, स्वास्थ्यमा के हुने, परराष्ट्र नीति के हुने, मौद्रिक नीति के हुने भन्ने कुरालाई भोट हाल्नुभयो भने राजनीतिक दल पनि सच्चिन जरुरी छ। जनताको चेतना स्तरले त्यो कुरालाई समात्यो भने बाँकी यो तपसिलका कुराहरू के छन् भने चुनाव आयो भने दसैँ हुन्छ भन्ने कुरा छ, त्यो हराउनु जरुरी छ। त्यो हराएन, मुद्दा बेसमा चाहिँ यदि मतदान भएन र त्यो क्षमतावान चाहिँ प्रतिनिधि को हो त, हाम्रो कुरा कसले राख्न सक्छ, हाम्रो कुरा कसले उठाउन सक्छ र हाम्रो बारेमा सदैव चाहिँ आवाज उठाएर लड्न सक्ने मान्छे को हो भनेर चाहिँ यदि जनताले, आम नागरिकले पहिचान गर्न सक्नु भएन भने यो राजनीति सधैँ यसरी रुमल्लिरहन्छ। हामीले सधैँ आन्दोलन गर्ने, परिवर्तन भन्ने, तर परिवर्तनका नाउँमा यही जेनजी आन्दोलनले भएको देश खरानी खरानी मात्रै लगाउने। अनि त्यो एउटा उखान छ, जोगी के का लागि लड्छन्, छारोको लागि भन्छन्। हामी सधैँ छारोका लागि लड्ने, उन्नति प्रगति नगर्ने, कुरा बेच्ने, काम नगर्ने कुरा सबै हुन्छ। त्यो बाटोमा कोही पनि लाग्नु हुँदैन। जनताले इस्युमा भोट हाल्ने, नेताले त्यो इस्यु परिपूर्ति गर्न सकेन भने त्यसलाई दोस्रोचोटि जनताले रिजेक्ट गर्ने बाटोमा लाग्यौँ भने सबैको उन्नति र प्रगति हुन्छ भन्ने मलाई विश्वास छ।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई बोलाएर मेरो विचार राख्न दिनुभएको मेरो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका कैलाली सभापति एवं राष्ट्रिय सभा सांसद माननीय नारायण दत्त भट्ट। हवस् त, आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।